त्यस्तो मादक यस्तो त्यस्तो नसा सेवन दिन उनीहरूले कुनै दिन गर्दैन सर। त्यो विवाहको आएको सर 24 गते उहाँबाट हामी 24 गते हिँड्यो, उहाँ उसको घरमा चाहिँ 23 गते उहाँ पुगेछन् पुलिस होइन। 23 गते पुग्दाखेरि हजुर उहाँबाट फोन एक कल फोनको भरमै आएको हो हेर्नुहोस् होइन, इमान्दारीपूर्वकले आएको हो दाइ, मैले लिएर आएको हो उसलाई, जसले जिल्ला प्रहरी कार्यालयमा लिएर मैले 24 गते उहाँबाट हिँडेँ, 25 गते चाहिँ त्यहाँ आइपुगेको थियौँ। 25 गते त्यो हुँदाखेरि सर अहिले चाहिँ हजुर 4 दिन भएको, लिएको 4 दिनपछि यस्तो घटना भयो सर।
अनि के कारणले चाहिँ प्रहरीले त्यसरी कुटपिट गरे होला? कि घटना चाहिँ स्वीकार भन्नकै लागि हो अथवा के हो तपाईँहरूको विचारमा?
भन भनिकन तैँले सत्य र तथ्य बोल, तैँले तेरो छोरीमाथिमा तैँले अनेक तर नै सत्य र तथ्य उसले त सत्य र मैले भएको कुरालाई त हो भन्ने हो, नभएको कुरालाई मैले हो भने कसरी मैले त्यो टिकाना लगाएँ, बरु म करन्ट लगाइ मार्छु तैँले भन्ने भए भन्, तैँले सत्य र तथ्य बोल, नत्र भने तँलाई सिधै करन्ट।
सत्य र तथ्य बोल्नु भएन र उहाँ? त्यो बेला बोल्नु भएन छ दाइ, दाइले भन्नु भएन छ,
हजुर उसलाई भन, उसले तँ भन्दाखेरि दिन अनि मलाई करन्ट लगाइ मार्नुहुन्छ भने मार्नुहोस् बरु केही छैन, त्यो भएको बहिनीलाई चाहिँ म गर्ने हो, नभएको बहिनीलाई मैले कसरी हो भनिकन मैले टिकाना लगाउने
दाइले चाहिँ के भन्नुभयो? होइन भन्नुभयो, मैले गरेँ होइन भन्नुभयो।
होइन। मैले त यो त गर्दै नगरेकोलाई मैले कसरी गरौँ भनेको, मैले यस्तो हो भने मैले कसरी टिकाना लगाऊँ त, मैले त्यस्तो म त यो भन्न सक्दैन सर, भएको कुरालाई हो भन्ने कुराकानी गरेछ। हजुर त्यसपछि त्यहाँ पछाडि बोक्सिनले त्यति अनि भाटा त्यति हान्नुभएछ, अनि हजुर त्यहाँ पछाडि त्यहाँ टोयलेटभित्र गएर चाहिँ बलौट उल्टी गरे भन्ने कुराकानी गरिरहेको थियो सर। अनि
अनि पछि कसरी चाहिँ उहाँले आत्महत्या प्रयास गर्नुभएछ? त्यो घाँटीहरू उहाँ अहिले बोल्न सक्ने अवस्थामा छैन।
घाँटीहरू प्लस त त्यो बाहिर त्यो बेग थियो क्या सर, त्यो बेग थियो हामीले हुँ ल पछि त्यहाँ पछाडि ब्रुस गर्न आएछ क्या, ब्रुस गर्न आउँदाखेरि त्यो त्यतिखेरै लग्यो भन्ने कुराकानी गरिरहेको छ। दुईवटा अनि तिनवटा ब्लेड लगेछ, अनि त्यो खोर्सो छ हेर्नु सर, त्यो खोर्सो पनि मसँग छ यहाँ प्रमाणित पनि छ हेर्नुहोस्, त्यो अझ हलदार साहबलाई पनि मैले देखाएको अस्ति, प्रमाणित हुन्छ सर, जाम दुइटै अनि दुइटै जाम त्यहाँ म देखाउँछु होइन, सत्य र तथ्य बोल्न पऱ्यो भनेर अब एउटा प्रमाणित हुन्छ भनेर, अनि सत्य र तथ्य हुन्छ भनेर उहाँलाई चाहिँ साथमा लिइकन त्यहाँ उहाँलाई दिए, उहाँकै हातमा दिएको मैले तिनवटा बिलेट, अनि दुईवटा बिलेट चाहिँ उहाँ खाली बिलेट रहेछ, त्यो खोर्साभित्र पनि दुईवटा खाली बिलेट रहेछ।
उता हेर्नु, क्यामेरामा हेर्नु।
त्यो बिलेट हुँदाखेरि अनि त्यो बिलेट हुँदाखेरि पछि मैले त्यसको फोटो हाने हेर्नुहोस्, फोटो यहाँ दिनुहोस् भनेर हजुर हलदार साहबले दिनुभएको थियो नि त, हलदार साहबले त्यो भन्ने बेला होइन त्यसको फोटो खिच्नुपर्छ सर, एउटा प्रमाणित हुन्छ भनेर हजुर पछि पहिले मैले चाहिँ त्यो त्यहाँ राख्न लगाएर हजुर त्यसको बाहिरबाट फोटो खिचेँ, अनि त्यो खाली बिलेट दिन बाहिर तानौँ र सर त्यसको दिन म फोटो खिच्छु भन्ने कुराकानी गर्दाखेरि उहाँले चाहिँ फोटो नखिचौँ भयो भनेर त्यो हुन्छ।
तपाईँको दाइ जितबहादुर विक त त्यहाँ हिरासतमा हुनुहुन्थेन र?
हिरासतमै थियो सर।
हिरासतमा कसरी चाहिँ उहाँले चाहिँ बिलेटहरू चाहिँ लिन पाउनुभयो, प्रयोग गर्न पाउनु? त्यो हिरासतभित्र त सम्भवै हुँदैन नि केही लग्ने त त्यस्ता।
लग्ने त अब ती बाहिर त यस्तो ब्रुस गर्न आउँदाखेरि लगेको भन्ने कुराकानी गरिरहेको थियो। त्यही कुट्नेकै दिनै मैले त्यो त्यसरी मैले त्यो बाहिर लिएको, बाहिर आएँ अनि ब्रुस जतिखेर मैले ब्रुस गरेको थिएँ, ब्रुस गर्न बाहिर आएको बेला अनि भित्र गएर अनि त्यहाँ त्यतिखेरै त्यो ब्रुस गर्ने बेला मैले त्यतिखेरै तानिकन जेबमा हालेको भन्ने कुराकानी गरेँ।
अनि हिरासतभित्र त्यो भनेपछि हिरासतभित्र चाहिँ त्यहाँ टोयलेटहरू सरसफाइ बाथरुमहरू रहेनछ, बाहिर आउनु पर्दो रहेछ।
बाहिरै छ यो त्यस्तो यस्तो हिरासत दिएको बाहिरै छ भन्ने कुराकानी गरिरहेको थियो। म दिन त्यहाँ ठ्याक्कै त्यो भित्र गएर मैले हेरेको छैन सर, अनि त्यो बाहिर आएर अनि त्यो कोलगेटहरू गर्दाखेरि त्यतिखेरै गरेँ भन्ने कुरा हुन्छ।
भनेपछि हिरासतभित्र चाहिँ यसको मतलब त्यहाँ वासरुमहरू अथवा टोयलेटहरू छैन,
टोयलेटभित्र छैन बाहिर छ भन्ने कुराकानी गरिरहेको छु।
त्यो बाहिर चाहिँ ब्रसहरू गर्ने क्रममा चाहिँ उहाँले चाहिँ त्यसरी सामान लिनुभयो।
हजुर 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 ब्रुसको हजुर त्यतिखेरै त्यो बिलेट लगेछ सर, त्यतिखेरै लग्यो भन्ने कुराकानी गरिरहेको थियो मसँग।
अनि तपाईँको पनि छोरी, तपाईँको दाइको पनि छोरी जो 11 वर्षकी चित्रकली विक हुनुहुन्छ, उहाँले सँगै उहाँको आमा छोरीले तपाईँकै दाइ, उहाँकै श्रीमान, उहाँकै बुबालाई चाहिँ 7 वर्षको उमेरदेखि चाहिँ 11 वर्षको उमेर अहिलेसम्म चाहिँ बलात्कार गर्दै आएको भनेर चाहिँ उजुरी गर्नुभयो।
हजुर हजुर बिक हजुर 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 हजुर।
के छ सत्य तथ्य तपाईँहरूको यो तपाईँको भाइ भएको नाताले?
त्यो पहिला चाहिँ सम्बन्ध एकदम राम्रो थियो सर होइन, सम्बन्ध राम्रो थियो, अथवा कुटपिटको विषय थियो भने कुटपिटमै जानुपर्ने होइन। एक महिनासम्म माइतमा बसेको होइन, एक महिनासम्म माइतमा बस्दाखेरि अहिले चाहिँ आयो, अहिले आएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ उसले आएर अनि उसको श्रीमतीले चाहिँ उहाँ भाउजूले आएर उहाँ चाहिँ निवेदन छोड्नु भएछ हेर्नुहोस्, एक महिनापछि हेर्नुहोस् सर, त्यही पनि धेरै दिन होइन। हजुर पछि ऊ दाइ गएको लगभग 2 हप्ता जति भएको थियो सर, उहाँ काठमाडौँ गएको थियो, ऊ दिन भागेर होइन, एक कल फोनको भरमै मैसँगै आएको सर उहाँ। अनि त्यहाँ पछाडि आएपछि अब त्यो तपाईँको 7 वर्षबाट 11 वर्षसम्म त्यो बलात्कार थियो भनेपछि पहिला चाहिँ त्यो कुरा चाहिँ कहाँ बाकसमा प्याक गरेर राख्नुभएको थियो कि भाउजूले के गर्नुभएको थियो होइन, छोरीले त्यो बाकसमा प्याक गरेर राख्नुभएको थियो कि राखेको थियो कि त्यो छोरीले, अनि के गरेको थियो भन्ने मलाई यही उयो छ प्रश्न छ सर।
अनि तपाईँलाई के लाग्छ त आफ्नो दाइबाट त्यो खालको एउटा घटना घटेको हुनसक्छ अथवा होइन? केही छ तपाईँको अड्कल पनि त होला नि आफ्नो दाइको अब के छ कसो छ भन्ने कुरा तपाईँलाई पनि केही थाहा होला होइन? उहाँ कस्तो स्वभावको मान्छे हो खास तपाईँको दाइ?
मान्छे त स्वभावको हो सर, त्यस्तो अब तपाईँको 15 दिन 20 दिन महिना दिन घरमा बस्ने प्रायः जस्तो त्यो बाहिरतिर जान्थ्यो सर।
कमाउन जाने, बाहिरतिरै कमाउने र उयो घरमा जान परिवारलाई पाल्ने, त्यही थियो मेरो नजरमा, त्यस्तो तरिकाले देखिएको थियो सर। घरमा सम्बन्धित राम्रो, घरमा त्यति बस्दैन थियो सर, प्रायः जस्तो यो बाहिरतिरै जान्थ्यो सर।
भनेपछि उहाँ घरमा त्यति बस्नुहुन्थेन।
अनि त्यो
कसरी भयो त अनि 7 वर्षदेखि अहिले 11 वर्षको उमेरसम्म बलात्कार गरे भन्ने चाहिँ कसरी भयो त?
11 वर्षसम्म 11 वर्षसम्म उनले, अनि त्यही त भन्छु मैले 7 वर्षसम्म त्यति बलात्कार थियो भनेपछि ऊ जिल्ला प्रहरी कार्यालयमा पहिले आएर निवेदन किन नछोडेको? त्यो त्यतिखेर जतिखेर त्यो त्यहाँ घरदेखि बाहिर निस्किँदाखेरि होइन, त्यतिखेर त्यति बलात्कार थियो भनेपछि जिल्ला प्रहरी कार्यालयमा सिधा जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन छोड्ने कि माइतीतिर जाने, त्यो छ मेरो प्रश्न सर।
अहिले चाहिँ के कारणले चाहिँ उहाँहरूले यो खालको निवेदन दिनुभयो होला? पहिले चाहिँ उहाँहरूले दिनु भएन, अहिले के समस्या आएर चाहिँ यो खालको चाहिँ उहाँले निवेदन दिनुभयो त?
उसलाई यो प्रश्न छ कि सर, उहाँले चाहिँ एउटा यो प्रश्न थियो भनिरहेको थियो त्यो मेरो दाइले के, मलाई आजसम्म ल्याउन नआएको कारणले गर्दाखेरि मैले यसरी निवेदन दिएँ भन्ने कुरा क्या नि त्यो भाउजूको मुखबाट त्यो आएको छ सर।
ए अहिले पछिल्लो समय कसले भन्यो?
हजुर हजुर, यो घटना भइसकेपछि दाइले त्यो मेरो दाइ, यो दाइको पछाडिको भाइले फोन गर्दाखेरि अनि के कारणले यस्तो निवेदन भयो भनिकन उहाँ कुराकानी बुझ्दाखेरि अनि म त्यस्तो भन्दाखेरि उसले भन्यो कि मैले चाहिँ आजसम्म मैले नलिएको ल्याउन नआएको कारणले गर्दाखेरि मैले यसरी जिल्ला प्रहरी कार्यालयमा यसरी निवेदन दिएको भनिकन यसो भन्छ।
ए भनेपछि उहाँ चाहिँ 1 महिनासम्म लिन जानु भएन माइत गएको समयमा,
एक महिनासम्म माइत गएन, ऊ चाहिँ काठमाडौँ अब ऋण थोकेर सर, अब ऋण हुनेको कारणले गर्दा अब बाहिरतिर कमाउनु जानु पर्यो सर, अब साहुले घरमा बस्न दिँदैन सर, त्यो कारणले गर्दा बाहिरतिर कमाउनु गएको थियो सर।
भनेपछि कमाउन गएको बेला
एक लगभग हजुर लगभग उनी लगभग 2 हप्ता जति भयो, 2 हप्ता जति भएको थियो सर ऊ कमाउनु गएको।
श्रीमान उता कमाउन, श्रीमतीले यता बलात्कारको मुद्दा राखिदिनु भयो।
हजुर, पछि बलात्कारको मुद्दा एक महिना पछाडि बलात्कारको मुद्दा राख्दो।
त्यसमा पनि अहिलेको त्यो जानकारी अनुसार उहाँले चाहिँ श्रीमानले लिन नआएकै कारण चाहिँ मैले यो खालको चाहिँ गरेको भन्ने गर्नुभयो, बयान फेर्नुभयो।
हजुर हो, त्यही त्यस्तो बयान चाहिँ फेरिरहेको छ।
प्रहरी कहाँ फेर्नुभयो अरे?
नै ऊ दाइसँगै कुराकानी गरिरहेको थियो।
दाइसँग गर्नुभयो अरे।
हजुर हजुर हजुर,
अनि प्रहरी कहाँ के छ कसो छ केही बुझ्नु भएको छ?
उतातिर मैले राम्रोसँग बुझेको छैन सर, उहाँ
अब के भन्नुहुन्छ त्यो घटनाको विषयले लिएर? अब
उसले न्याय पाउन सकोस् भयो सर, कुटपिट के कारणले गर्यो गर्नुभयो उहाँले,
प्रहरीसँग मात्रै न्याय पाउने कि तपाईँको भाउजूसँग पनि न्याय, के भन्नुहुन्छ त तपाईँ?
भाउजूसँग चाहिँ न्याय पाउन पर्यो, न्याय पाउन पर्यो त्यो।
त्यहाँको जीपर्का छ होइन
अनि उहाँ जीवरकासँग त्यो तुरुन्तै उनलाई कारवाही गरी पाऊँ र उनीसँग न्याय पाऊँ भन्ने मेरो त्यही धारणा छ सर।
भाउजूलाई?
उहाँ त्यो आमा छोरीलाई बोलाउने र जिल्ला प्रहरी कार्यालयमा आउने र त्यो सत्य र तथ्य त्यहाँ कुराकानी गर्ने र त्यो तपाईँको 7 वर्षबाट 11 वर्षसम्म अनि उसले कसरी बलात्कार गर्यो त, त्यो कसरी बागसमा प्याकिङ गरेर राखेको होइन, भाउजूलाई कहाँ राख्नुभयो अनि छोरीलाई कहाँ राख्थ्यो, त्यतिखेर जब 7 वर्षसम्म बलात्कार थियो भनेपछि त्यतिखेर गएर किन ऊ जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन किन नछोडेको होइन। अहिले उहाँ घरबाट गएको थिएन लगभग एक महिना पछि अनि उहाँ उता के भन्छन् नै उता जिल्ला प्रहरी कार्यालयमा नगएर अनि उहाँ माइत घरमा किन जाने होइन, ऊ त्यो पहिला त निवेदन छोड्न पर्ने थियो होइन, निवेदन छोडेर अब प्रहरी गएर उहाँ छानबिन गर्नु, चेक जाँच गर्नु नै होइन, अनि त्यो नगरेर उहाँ माइत घरमा गएर एक महिना पछाडि आएर निवेदन राख्ने कारण के हो, त्यसको लागि न्याय पाऊँ भन्ने कुरा होइन।
भनेपछि प्रहरीसँग पनि न्याय पाउनु पर्यो, भाउजूसँग पनि न्याय पाउनु पर्यो, घटनाको सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने हो तपाईँहरूको माग।
हजुर हजुर, न्याय पाउन पर्यो सर। अनि त्यो हजुर हजुर सत्य, हजुर हजुर त्यही छ सर मेरो। बाहिर आउँदाखेरि भित्र जाँदाखेरि गार्डले अनि त्यतिखेर जेब तलास किन गर्नु भएन होइन, त्यति कुटपिट त भएछ होइन, कुटपिट गर्दाखेरि अनि त्यहाँ भित्र जाँदाखेरि यस्तो अब त्यो जेब किन तलास गर्नु भएन उहाँले होइन, त्यसको लागि ऊ हुनेछ होइन, त्यसको लागि तिन अनुसन्धान गर्नुपर्ने यहाँ जेबमा केही छ कि भनेर उहाँले केही छानबिन किन गर्नु भएन गार्डले भन्ने मेरो त्यो धारणा छ सर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी यो घटनाको थप अनुसन्धान गरिराख्नेछौँ, थप अपडेट गराइराख्नेछौँ।
हजुर छ सर, मलाई चाहिँ त्यही भाउजूले अनि त्यो भाउजूलाई चाहिँ त्यहाँ प्रहरी कार्यालयमा चाहिँ लिएर त्यहाँ तत्कालै बोलाउने र त्यसको लागि मैले न्याय पाऊँ र त्यो प्रहरीले अनि प्रहरीले कसरी कुटपिट गर्नुभयो, के कारणले कुटपिट गर्नुभयो, अनि गार्डलाई बाहिर पठाएर अनि त्यहाँ त बाहिर जा भनेर अनि चाहिँ भित्र कुटपिट गर्ने कारण के हो, अनि माथि त्यो श्रीमानले र अनि न्यायाधीशहरूले त त्यस्तो अनुमति त दिनुभएको छैन भन्ने कुराकानी उहाँ सरको मुखबाट आएको छ होइन।
केही भन्नु छ?
मैले मुद्दा शाखा कार्यालयको सरसँग मैले कुराकानी गरेको हो। अनि त्यस्तो अनुमति आउँछ सर माथिबाटै, अनि त्यस्तो कुटपिट गर अनि यसरी अनुसन्धान गर, कुटपिट गर अनि भनेर त्यस्तो तपाईँहरूलाई त्यस्तो अनुमति दिन्छ र भनी भन्दाखेरि त्यसो त दिँदैन, अनि जो गर्नु अदालतले नै गर्ने हो, हामीले त जो बयान हो त्यही बयान माथि दिने हो, उसले जो गर्नु अदालतले गर्ने कुराहरू हो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ मुद्दा शाखा कार्यालयको सरले।
ठिक छ। घाँटी चाहिँ कति ठाउँ काटेको रहेछ?
घाँटी त यति भएर छ सर, यहाँबाट एकचोटि काटेको छ स्वाट र यस्तो
दुईवटा बिलेटले रहेछ एकैचोटि काटेको?
नै एउटा बिलेटले चाहिँ काटेछ, एउटा बिलेट चाहिँ काटेर त्यो हातमै भयो होइन, दुईवटा बिलेट चाहिँ ट्राउजरमा रहेछ सर।
ए
उहाँ सरसँग म आएर अनि उहाँको एउटा प्रमाणित हुन्छ होइन सर, उहाँसँग आएर बाहिर लिएर अनि उहाँको साथमा त्यो त्यहाँ हेरिकन त्यहाँ कतिवटा विलेज छ त एउटा प्रमाणित हुन्छ। खोर्सो थियो, खोर्साभित्र दुईवटा खाली विलेज छ।
भित्रै काटिसकेको छ, उहाँ त बोल्न सक्ने
आएपछि उहाँको हजुर भित्र कति कति अवस्था छ सर, उहाँसँग तिन फोटो दिन्छ, उहाँ हल्दार साहबसँग फोटो दिन्छ। अनि भित्र चाहिँ धेरै काटेको छ सर, यहाँबाट धेरै काटेको छ हजुर।
काटेको छ। हस्।